चितवन क्षेत्र नम्बर 2 मा तेस्रो पटक पुनर्निर्वाचन हुन पनि सक्छ। सहकारी बचत दुरुपयोग संसदीय छानबिन समितिका सभापति सूर्य थापाको भनाइको आशय हो यो। समितिको समय सीमा 15 दिन थप हुनुभन्दा केही दिन अघि एक टेलिभिजन अन्तर्वार्तामा समितिका सभापति थापाले यस्तो धारणा राखेका थिए। समितिको प्रतिवेदन सार्वजनिक नहुँदै सभापतिबाट आएको यो अभिव्यक्तिलाई चौतर्फी चासोका साथ हेरिएको छ। सहकारी छानबिनमा प्रहरीले देखाएको थप चासोले पूर्व गृहमन्त्रीहरू जेल जाने श्रृङ्खला चलिरहेका बेला अर्को नाम थपिने त होइन भन्ने चर्चा चुलिएको छ। जुन विषयले रासोपा पार्टी सभापति एवं पूर्व गृहमन्त्री लामिछानेको होस हवास उडेको छ। भदौ 7 गते समितिमा बयान दिएपछि उनी भय र आक्रोशमा देखिन्छन्। बयानले हाया कायल बनेका रवि त्यस लगत्तै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न गएको खुल्न आएको छ। सङ्कटमा परेका लामिछाने प्रधानमन्त्री ओली र सभापति देउवासँग सहयोगको याचना गरेको शङ्का भइरहेको छ। त्यही भेटका कारण छानबिन समितिको समयसीमा 15 दिन थप गरिएको अनुमान छ। पछिल्लो समय सहकारी काण्डले अप्ठ्यारोमा परेका लामिछाने सार्वजनिक रूपमै चुनौती दिँदै हिँड्न थालेका छन्। चितवनको एक कार्यक्रममा उनले भनेका छन्, तिमीहरूका प्रमाण छ्याप छ्याप्ती हुँदा तिम्रा मान्छे मन्त्री हुने सक्छौ भने मलाई थुन, हटकडी लगाऊ, सक्दैनौ भने म तिमीहरूलाई छोड्नेवाला छैन।
गल्ती गरेको छैन, किन डराउने, किन झुक्ने? कसैको जुठो खाएको छैन, कसैसँग झुक्नुपर्ने के पनि आवश्यकता छैन। प्रमाण जुटाउ, लैजाऊ, यी हात यहीँ छन्, हतकडी लगाऊ, सकेनौ छोड्यौ, उम्किए भने छोड्दिनँ म तिमीलाई। तिम्रा प्रमाण छ्याप छ्याप्ती बजारमा हुँदाखेरि तिमीहरूका मान्छेहरू मन्त्री हुने, हाम्रो हुँदै नभएको प्रमाणलाई मसँग छ, यहाँ छ, म देखाउँछु प्रमाण भनेर कुर्लेर सधैँ जनताले टेर्छन् तिमीलाई।
गत माघ 22 गते सूर्यदर्शन सहकारी ठगीको कसुरमा थप आरोपित विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा पूरक जाहेरी परेको थियो। जाहेरीमा पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति लामिछाने सहितलाई विपक्षी बनाइएको थियो। त्यसको ठिक एक महिनापछि फागुन 23 गते सत्ता गठबन्धन बदलिएसँगै रवि गृहमन्त्री बनेका थिए। उनी गृहमा आएपछि सहकारीको रकम अपचलन सम्बन्धी छानबिनमा केही सुस्तता छाएको थियो। तर फेरि सत्ता समीकरण बदलिँदा काङ्ग्रेसका रमेश लेखकले गृह सम्हालेसँगै छानबिनको रफ्तारले लय लिएको छ। सहकारी सम्बन्धी छानबिन गर्न गठित संसदीय समितिले रात दिन लगाएर प्रतिवेदन तयार पारिसकेको छ। लामिछाने जोडिएको सूर्यदर्शन सहकारीको छानबिनका लागि पोखरादेखि नै डीएसपी सहितको टोली काठमाडौँ आएर लामिछाने लगायतका व्यक्तिहरूको बयान लिएर फर्केको छ। संसदीय छानबिन समितिले काम गरिरहेको र प्रतिवेदन तयार पारिरहेको सन्दर्भमा कास्कीबाट प्रहरी टोली आएर सङ्घीय राजधानीमा बसेर अनुसन्धान र सोधपुछ गर्नुले सरकार तीव्र रूपले अगाडि बढिरहेको देख्न सकिन्छ। लामिछाने प्रबन्ध निर्देशक रहँदा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा करोडौं रकम आएको तथ्य प्रहरीले फेला पारेको जनाएको छ, जसले गर्दा समितिको प्रतिवेदन आउनुभन्दा अगावै अदालतबाट लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गरी प्रहरीले उनलाई कठघरामा उभ्याउन सक्ने सम्भावना पनि देखिन्छ।
संसदीय समितिलाई जुन जिम्मेवारी दिएको छ नेपाल गभर्मेन्टले, यदि इमान्दारिता देखाउने हो भने रवि लामिछाने विरुद्ध तेर्सिएको चाहिँ नि जुन यो के अरे ठगी सम्बन्धी मुद्दा छ, त्यो मुद्दामा उहाँलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउन सक्ने प्रशस्त तथ्य र चाहिँ नि प्रमाणहरू नेपाल प्रहरीले सङ्कलन गरेका छ।
सहकारी ठगी काण्डमा मुछिएका लामिछाने दोषी देखिए फेरि सांसद पद जाने सङ्कट आइलागेको छ। सहकारी ठगी काण्डमा लामिछानेले संलग्नताबारे एकपछि अर्को अनुसन्धान भइरहँदा भदौ 7 गते 9 घण्टा लगाएर दिएको बयानले उनी अप्ठ्यारोमा परेको देखिन्छ। लामिछानेले त्यो बेला सहकारीबाट ऋण लिने रवि लामिछाने आफू नभएको बयान समेत दिन भ्याएका थिए। तर उनको नाममा ऋण प्रवाह भएका सहकारी संस्थाले गोर्खा मिडिया नेटवर्कको प्रबन्धक रहेका बखत यिनै लामिछानेले ऋण लिएर रकम दुरुपयोग गरेको बयान दिएका छन्। उनीहरू बीच नै एक आपसमा बयान बाजिएसँगै अब यो मुद्दा अदालत जान सक्ने देखिन्छ। गत साउन पहिलो साता पोखराको सूर्यदर्शन सहकारी ठगीको मुद्दामा थप 25 जना विरुद्ध जिल्ला अदालत कास्कीबाट पक्राउ पुर्जी जारी भएको थियो। प्रहरी उच्च स्रोतका अनुसार पक्राउ अनुमति लिएकामा जीवी भनिने गीतेन्द्र बाबु राईका आफन्त र सूर्यदर्शन सहकारीकै पूर्व सञ्चालक तथा कर्मचारीहरू रहेका छन्। तर अहिलेसम्म लामिछाने विरुद्ध भने पक्राउ पुर्जी जारी भइ नसकेको प्रहरीको भनाइ छ।
अनि कुनै व्यक्तिलाई ठगीको मुद्दा लागेको अनि प्रहरी उहाँ आएर यहाँ बयान लिने हो कि रवि लामिछानेलाई त्यहाँ कार्यालयमा बोलाएर बयान लिने हो? त्यो व्यक्तिलाई त गिरफ्तार गरेर कार्यालयमा बयान लिने हो नि। ल गिरफ्तार गर्न तत्काल भएन रे ल कुनै कारणले, अनि कार्यालयमा बोलाउने हो कि उहाँलाई चाहिँ उहाँदेखि प्रहरी आएर उहाँको घरमा गएर हजुर ल भनिदिनुहोस् हजुर यो भन्ने हो यो।
सहकारीको रकम अपचलनमा लामिछानेको संलग्नता पुष्टि हुँदै जाँदा उनलाई कारवाहीको दायरामा ल्याउने तयारी भइरहेको देखिन्छ। तर उनलाई प्रहरीले सिधै पक्राउ गर्दा पूर्व गृहमन्त्री समेतको हैसियत र उनको लोकप्रियताका कारण विवाद र भाँडभैलो हुने देखेर अदालती प्रक्रियाबाट लामिछानेलाई पक्राउ गर्ने रणनीतिमा प्रहरी प्रशासन देखिन्छ। अदालतमा मुद्दा गएपछि उनी दोषी करार हुने र सांसद पद नै गुम्ने खतरा उच्च छ। यदि त्यस्तो भएको अवस्थामा लामिछानेको क्षेत्र चितवन 2 मा पुनर्निर्वाचन हुनेछ। यो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।